नमस्कार, मेरो अर्को युट्युब भिडियोमा स्वागत छ। यो च्यानलमा मैले तपाईलाई अमेरिका सम्बन्धी र अमेरिकासँग रिलेटेड अथवा सम्बन्धित विभिन्न जानकारीहरू दिँदै आइरहेको छु। यदि तपाईँ यो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ मेरो च्यानलमा भने कृपया यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, यदि तपाईले सब्सक्राइब गर्नुभएको छैन भने, र साथमै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला, जसले गर्दा मैले बनाउने आगामी भिडियोहरू तपाईहरू समक्ष नोटिफिकेसन मार्फत आउनेछन् र तपाईले सजिलै हेर्न पाउनुहुनेछ। साथै यो भिडियोलाई लाइक समेत गरिदिनु होला, ताकि धेरै लाइक भयो भने धेरै साथीहरूले हेर्न पाउनुहुनेछ र मलाई उत्प्रेरणा हुनेछ कि धेरै साथीहरूले हेर्नुभयो, म राम्रो गरिरहेको छु कि भन्ने मलाई लाग्छ। अघि मैले भने जस्तै आजको भिडियोमा मैले तपाईलाई भिजिटर भिसा अमेरिकामा कसरी लगाउने, यसको चान्सहरू के हुन्छ र प्रोसेस के हुन्छ भन्ने बारेमा जानकारी दिन्छु। र तपाईलाई अरू केही विषयमा जान्नु मन छ भने कृपया अहिले नै कमेन्ट गरिदिनु होला, ताकि मैले नेक्स्ट भिडियो बनाउनुको लागि त्यो टपिक चुज गर्न सक्छु। मैले केही नोटहरू पनि बनाएर लिएर आएको छु आज, ताकि म धेरैभन्दा धेरै चिजहरू सामेल गर्न सकौँ यो भिजिटर भिसाको बारेमा। अमेरिकाको भिजिटर भिसा दुई खालको हुन्छ। यसलाई business visa B1 B2 visa भनिन्छ। B1 visa भनेको तपाईँको बिजनेस भिसा हुन्छ भने B2 visa visitor visa हुन्छ। विशेष गरी तपाईँ कुनै बिजनेसकै सिलसिलामा अमेरिका आउन चाहनुहुन्छ, कुनै प्रोग्रामहरूमा, बिजनेसकै कुनै कन्फरेन्सहरूमा आउन चाहनुहुन्छ भने त्यसलाई B1 भनिन्छ। र B2 visa तपाईँको भिजिट नै गर्ने गरी आउने हुन्छ र कुनै तपाईँ अर्को तरिकाले उपचार गर्न गरी तपाईँ अमेरिका आउँदै हुनुहुन्छ भने त्यसलाई B2 visa भनिन्छ। साथै तपाईँ कुनै प्रोग्राममा आउँदै हुनुहुन्छ, कुनै सांस्कृतिक कार्यक्रम हुन्छ, कुनै स्कुल कलेजबाट हुन्छ, त्यस्तोको लागि भने तपाईँको B2 visa भनिन्छ त्यसलाई, र समग्रमा यसलाई भिजिटर भिसा भनिन्छ। र यो भिजिटर भिसा तपाईँ अमेरिकन एम्बेसीमा अनलाइनमा भर्न सक्नुहुन्छ र यसको अलिकति स्टेप्सहरू छ, म तपाईँलाई बताउनेछु। र त्यसको लागि तपाईँले DS-160 form भर्नुपर्ने हुन्छ। तपाईँ ख्याल गर्नुहोला, DS-260 भनेको तपाईँको इमिग्रेसन भएर आउने अमेरिकाको लागि हो भने DS-260 भर्नुपर्ने हुन्छ। तर तपाईँ इमिग्रेसनको लागि होइन, छोटो समयको लागि भिजिटको लागि आउने हो भने चाहिँ नि DS-160 form भर्नुपर्ने हुन्छ। त्यो एकै ठाउँमा हुन्छ, DS-260 र 160। यदि तपाईँ यसो अलिअलि मात्रै बुझ्न चाहनुहुन्छ भने गुगलमा गएर DS-160 अथवा DS-260 भनेर फर्म भनेर हान्नुभयो भने गुगलले तपाईँलाई देखाउँछ, तपाईँले सरसर्ती हेर्न सक्नुहुन्छ। र मैले एउटा अर्को भिडियो बनाएको छु कि DS-260 कसरी भर्ने अथवा DS-160 form कसरी भर्ने भन्ने बारेको, त्यो भिडियो तपाईँले मेरो च्यानलमा गएर हेर्नुभयो भने भेटाउन सक्नुहुन्छ। र त्यो DS-160 form तपाईँले भरिसके पछाडि अन्तिममा तपाईँ एउटा बारकोड पाउनुहुन्छ त्यो फर्मबाट। त्यो फर्मबाट आइसकेको बारकोड तपाईँले प्रिन्ट गर्नुपर्ने हुन्छ र नेपाल इन्भेस्टमेन्ट ब्याङ्कमा गएर अहिलेको $160 फर्म तपाईँले तिर्नुपर्ने हुन्छ। त्यस पछाडि त्यो फर्म तपाईँले तिरिसके पछाडि मात्रै फेरि तिनीहरूले तपाईँलाई फर्म आउँछ र त्यो फर्म तपाईँले फेरि ल्याइसकेर तपाईँको फेरि अनलाइनमा त्यो एउटा कोड हान्नुपर्ने हुन्छ। तब मात्रै तपाईँले भिसाको लागि, भिजिट भिसाको लागि इन्टरभ्यूको स्केड्युल गर्न सक्नुहुन्छ। म तपाईँलाई फेरि भन्छु, DS-160 form तपाईँले प्रिन्ट गर्नुपर्ने हुन्छ कम्प्लिट गरेको। त्यस पछाडि त्यो फर्म लगेर $160 इन्भेस्टमेन्ट ब्याङ्कमा पैसा तिर्नुपर्ने हुन्छ तपाईँले। र त्यही पेपर फेरि अर्को तिनीहरूले ब्याङ्कले दिन्छ त्यो एउटा कोडसहितको पेपर। त्यो कोडसहितको पेपर लिएर आइसके पछाडि तपाईँले फेरि त्यहाँ हाने पछाडि तपाईँको बल्ल इन्टरभ्यूको लागि तपाईँले अपोइन्टमेन्ट बनाउन सक्नुहुन्छ। र अलिकति जानकारी म फोटोको बारेमा दिन चाहन्छु, कस्तो फोटो लिने भनेर। तपाईँलाई रङ्गिन फोटो चाहिन्छ, 2x2 को फोटो चाहिन्छ, रङ्गिन 2x2 को फोटो चाहिन्छ। यो जानकारी लिनुहोला। र तपाईँले जब इन्टरभ्यूको लागि तयारी गर्नुहुन्छ, सेड्युल बनाउनुहुन्छ, 13 वर्षभन्दा मुनि र 80 वर्षभन्दा माथिलाई अन्तर्वार्ता नदिने पनि चान्सेस हुन्छ। त्यसको लागि भने तपाईँले एम्बेसीमै गएर बुझ्नुपर्ने हुन्छ अथवा फोन गर्न सक्नुहुन्छ। फोन नम्बर म तपाईँलाई तलको डिस्क्रिप्सनमा लेखिदिनेछु। 13 वर्षभन्दा मुनि र 80 वर्षभन्दा माथिकोले इन्टरभ्यू नदिँदा पनि हुन्छ, तर मेक स्योर कन्फर्म गर्नको लागि तपाईँले एम्बेसीमै फोन गर्नुहोला। र तपाईँ जब तपाईँको इन्टरभ्यूको लागि जब तपाईँ तयारी गर्दै हुनुहुन्छ, त्यसको लागि तपाईँले पासपोर्ट तपाईँलाई अभियसली चाहिन्छ। पासपोर्ट तपाईँलाई 6 महिनासम्म म्याद भएको, कम्तीमा तपाईँ अमेरिका छिर्ने मितिदेखि 6 महिनासम्मको भ्यालिड भएको हुनुपर्छ। त्यस्तै गरी अघि मैले भने जस्तो DS-160 form confirmation page चाहिन्छ, त्यसलाई हामी बारकोड पनि भन्छौँ। र त्यस्तै गरी तपाईँले पैसा तिर्नु भएको रिसिट चाहिन्छ, जुन ब्याङ्कले दिन्छ, त्यो रिसिट पनि लिएर जानुपर्छ। र अघि मैले भने जस्तो 2x2 को फोटो चाहिन्छ। तपाईँले यसमा अलिकति मैले छिटो छिटो गएँ जस्तो लाग्यो भने म तपाईँलाई फेरि भन्छु, खासै धेरै प्रोसेसहरू छैन। DS-160 form भर्ने हो, त्यस पछाडि पैसा तिर्ने हो। पैसा तिरिसके पछाडि तिनीहरूले रिसिट दिन्छ, त्यो रिसिट लिएर आएर त्यही अनलाइनमा तपाईँले त्यो रिसिटको कोड हालिसके पछाडि स्केड्युल बनाउन सक्नुहुन्छ। फलानु दिनलाई म अन्तर्वार्तामा जान्छु भनेर भन्न सक्नुहुन्छ र त्यो दिनमा गएर तपाईँले अन्तर्वार्ता दिने हो। अन्तर्वार्ता दिनको लागि के के कागजहरू चाहिन्छ भनेर म तपाईँलाई भनिसकेको छु। पासपोर्ट चाहिन्छ, DS-160 को कन्फर्मेसन पेज चाहिन्छ, त्यस्तै गरी तपाईँले पैसा तिरेको रिसिट चाहिन्छ र 2x2 को फोटो चाहिन्छ। यसमा थप स्पोन्सरको बारेमा पनि अब यसलाई अलिकति म तपाईँलाई यो व्याख्या गर्न चाहन्छु कि कसले भर्ने त नि यो भिजिट भिसा। अब तपाईँ जो पाए त्यही, माने सबैले भिजिट भिसा भर्न सक्ने कि नसक्ने, सबैले चाहिने भिजिट भिसा भर्न त सक्नुहुन्छ, अप्लाई गर्न त सक्नुहुन्छ होइन, तर तपाईँले पाउने नपाउने भन्ने कुरा ठुलो हुन्छ होइन। भिजिट भिसा भर्न त अप्लाई गर्न सबैले सकिन्छ, तर भिसा पाउने चान्स कति हुन्छ भन्ने कुरा धेरै ठुलो कुरा हो। त्यो भएको कारणले गर्दा कसले पाउने चान्स धेरै हुन्छ त भन्दाखेरिमा सबैभन्दा अहिले धेरै भिसा दिइराखेको जो मान्छे अमेरिकामा अलरेडी छ उसका आफन्तहरूलाई भिजिट भिसा एकदमै दिने चान्सेस बढी हुन्छ। र अर्को कुरा, आफन्तहरू कोही छैनन् भने पनि तपाईँको अलिकति राम्रै खालको स्ट्याटस छ भने नेपालमा तपाईँसँग आम्दानीको स्रोत राम्रो खुलेको छ भने र तपाईँले यो तपाईँ गएर खर्च गर्न सक्नुहुन्छ भन्ने कुरा तपाईँ देखाउन सक्नुहुन्छ भने ब्याङ्क ब्यालेन्सहरू देखाउन सक्नुहुन्छ होइन, तपाईँको बिजनेस छ भने बिजनेसको कुराहरू देखाउन सक्नुहुन्छ। र मेन कुरा भनेको तपाईँको अमेरिका आइसके पछाडि तपाईँ फेरि फिर्ता जानुहुन्छ नेपाल भन्ने कुरा ग्यारेन्टी दिलाउन सक्नुहुन्छ भने त्यो इन्टरभ्यू लिने कन्सुलरलाई तपाईँले भिसा पाउने चान्स एकदमै बढी हुन्छ। अर्को कुरा म तपाईँलाई थप गर्छु, इन्टरभ्यूमा सोधिने प्रश्नहरू के के होला नि त, त्यसको बारेमा मैले अर्को भिडियो बनाइसकेको छु, तपाईँले त्यो भिडियो खोजेर हेर्नुहोला। भिजिटर भिसाको अन्तर्वार्तामा सोध्ने प्रश्नहरू के के हुन् भनेर अर्को भिडियो बनाइसकेको छु, त्यो भिडियो खोजेर हेर्नुहोला। अघि मैले भन्दै थिएँ तपाईँलाई कसले अप्लाई गर्ने भन्दा, यदि तपाईँको नेपालमा कोही पनि, अमेरिकामा कोही पनि हुनुहुन्न भने तपाईँको आर्थिक स्थिति राम्रो छ, तपाईँको आम्दानी नियमित भएको छ लामो समयदेखि र तपाईँ अन्य देशहरू घुमिसक्नु भएको छ भने अमेरिका भिजिट भिसा पाउने चान्सेस एकदमै बढी हुन्छ हैन। र अन्य तपाईँको ती नै खालको त्यो कुराहरू छैन भने चाहिँ नि भिसा पाउने चान्सेस अति नै कम हुन्छ, 10% भन्दा पनि कम हुन्छ, 10% भन्दा पनि कम हुन्छ। तपाईँहरूको राम्रो आम्दानीको स्रोत छैन भने, तपाईँको अमेरिकामा कोही छैन भने र तपाईँको के अरे तपाईँ फर्किने तपाईँले प्रुफ देखाउन सक्नुहुन्न भने, त्यो तिनवटा कुराहरू। र तपाईँको अमेरिकामा अलरेडी कोही छ, अमेरिकामा पहिलेदेखि नै कोही छ भने चान्सेस अलिकति बढी हुन्छ, किन भन्दा तिनीहरूले तपाईँलाई स्पोन्सर गर्न सक्छन्। म फलानुकोमा जाने हो, म मेरो छोराकोमा जाने हो, म मेरो आमाकोमा जाने हो, म मेरो आन्टीकोमा जाने हो भन्ने कुरा हुन्छ। र अर्को कुरामा थप तपाईँले एउटा कुरा के जानकारी दिँदै के अरे भन्न चाहन्छु भन्दा, तपाईँ अमेरिकामा कसैले बिहे गर्दैछ, अमेरिकामा कसैको व्रतबन्ध हुँदैछ, अमेरिकामा कसैले ग्रेजुएसन गर्दैछ र अमेरिकामा कुनै पनि यस्ता सांस्कृतिक कुराहरू पनि अरू कुनै हुँदैछन् भने पनि तिनीहरूको लागि पनि तपाईँ अलिकति टाढाको नातेदार हुनुहुन्छ भने पनि अप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँको ठुलो बुवाको, मानौँ न ठुलो बुवाको छोराको बिहा अथवा दाइ होइन त्यस्तो कजनहरूको बिहा अथवा कसैको व्रतबन्ध छ भने पनि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ, दिने सम्भावना बढी हुन्छ। र मैले भनिसकेको छु, तपाईँलाई थप कुनै प्रश्न छन् यिनै मध्येमा पनि कमेन्ट गर्नुभयो भने मैले तपाईँको जवाफ कमेन्टमै दिने प्रयास गर्नेछु हैन। र यसमा एउटा कुरा, तपाईँ अब अमेरिका उपचारको लागि आउँदै हुनुहुन्छ भने उपचारको लागि आउन सक्नुहुन्छ, त्यसको लागि अलिकति लामो प्रोसेस र झन्झटिलो प्रोसेस छ। हुन त अब उपचारकै लागि आउने हो भनेर आउनुपर्ने हुन्छ र यो अत्यन्त खर्चिलो पनि छ। त्यसका लागि के के चाहिन्छ म सर्टकटमा तपाईँलाई बताउनेछु। तपाईँलाई नेपालमै कुनै डक्टरले के अरे डायग्नोस उपचार चेक गरिसकेको भन्ने पेपर चाहिन्छ र अमेरिकाबाट तपाईँलाई म फलानु के अरे हस्पिटलमा जाने हो भनेर यहाँको हस्पिटलले तपाईँलाई बोलाउनु पर्ने हुन्छ। त्यो सबै पेपरहरू चाहिन्छ र फी कति लाग्छ के लाग्छ सबै कुराहरू तपाईँले तिर्न सक्छु, म अमेरिका गएर मेरो खर्च गर्न सक्छु भन्ने कुराहरूको के अरे डकुमेन्टहरू तपाईँले बुझाउनुपर्छ। र जब तपाईँको इन्टरभ्यू हुन्छ, इन्टरभ्यूमा के के प्रश्नहरू सोधिन्छन् भन्ने कुरा जनरली तपाईँको अमेरिकामा को छ, तपाईँ अमेरिका किन जान लाग्नु भएको हो, होइन, तपाईँ कति बस्ने प्लान छ, के के कहाँ कहाँ जानुहुन्छ भन्ने प्रश्नहरू एकदमै कमन तरिकाले सोधिरहेका छन्। र अर्को एउटा थप कुरा म तपाईँलाई के भन्न चाहन्छु भन्दा, तपाईँ अमेरिका यदि भिसा लाग्यो भने चाहिँ नि जहिले पनि two way visa, two way ticket काट्नु होला। तपाईँ लामो बस्ने प्लान छ भने पनि तपाईँ टु वे टिकट काट्नु होला, यो मैले याद गरेर भनिदिइहालेँ। र तपाईँ जब इन्टरभ्यूको लागि जानुहुन्छ, तपाईँको फिङ्गर प्रिन्ट लिन्छ, त्यहाँ फिङ्गर प्रिन्ट लिइसके पछाडि मात्रै तपाईँको अन्तर्वार्ता प्रोसेस सुरु हुन्छ। र अन्तर्वार्तामा सोध्ने प्रश्नहरू अघि मैले तपाईँलाई भनिसकेको छु। थप कुराहरू भने मैले अर्को भिडियोमा लामो भिडियो बनाएको छु, त्यो भिडियो खोजेर हेर्नुहोला। मिल्यो भने मैले यता कतै साइड बक्समा त्यो लगाएको छु भने कृपया त्यहाँ क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। र जब तपाईँ अमेरिका आउनुहुन्छ, यदि तपाईँको इनकेस भिसा लाग्यो भने त्यसलाई पोर्ट अफ इन्ट्री भन्छ, जुन जहाँबाट तपाईँ छिर्ने हो त्यहाँ केही प्रश्नहरू सोध्छ तपाईँलाई, तपाईँ कहाँ जाने हो, कसकोमा जाने हो भनेर त्यहाँ पनि प्रश्नहरू सोध्छ। त्यो पनि तपाईँको एक खालको इन्टरभ्यू नै हो, तर तपाईँले त्यहाँबाट फिर्ता गर्ने चान्सेस त हुँदैन, तर अलिकति शङ्का लाग्यो भने त्यहीँबाट पनि फर्काइदिने चान्सेस एकदमै बढी हुन्छ। त्यो भएको कारणले गर्दाखेरि भिसा लागिहाल्यो भनेर तपाईँ 100% चाहिँ खुसी नहुनु होला, 10% यहाँबाट पनि फर्काइरहेको हामीले पाएका छौँ। र अर्को कुरा, तपाईँ अमेरिका आइसके पछाडि जब त्यहाँ पोर्ट अफ इन्ट्रीमा मैले अघि भन्दैछु, त्यहाँ तपाईँलाई 6 महिनाको इन्ट्री र आउट गर्ने भनेर छाप लगाइदिन्छ। 6 महिनाभित्र तपाईँ नेपाल फर्किसक्नुपर्ने हुन्छ। अमेरिका छिरेको 6 महिनाभित्र भिजिट भिसा अथवा कुनै पनि टुरिस्ट भिसा अथवा कुनै पनि खालका भिसा छन्, 6 महिनाभित्र तपाईँ फर्किसक्नुपर्ने हुन्छ। तर तपाईँ अलिकति बढी बस्न चाहनुहुन्छ भने तपाईँले कुनै कारण देखाएर अप्लाई गर्न सक्नुहुन्छ। फेरि त्यो बारेमा भने तपाईँलाई थप जानकारी चाहिन्छ भने कमेन्ट गर्नुभयो भने म तपाईँलाई त्यो बारेमा जानकारी दिनेछु। र अर्को कुरा हुन्छ, तपाईँ भिजिट भिसामा गएर उतै कसरी बस्ने भन्ने प्रश्नहरू छ भने तपाईँ भिजिट भिसामा आएर तपाईँले यहाँको कसैलाई बिहा गरेर पनि यतै बस्न सक्नुहुन्छ, अथवा तपाईँले के अरे कुनै जब पाउने चान्सेस भयो भने पनि तपाईँ यतै बस्न सक्नुहुन्छ। त्यसलाई चेन्ज अफ स्ट्याटस भन्छ। तपाईँको सुरुको स्ट्याटस हुन्छ भिजिटर स्ट्याटस हुन्छ, भिजिट भिसाको स्ट्याटस हुन्छ भने तपाईँ विद्यार्थी स्टुडेन्ट स्ट्याटसमा जान चाहनुहुन्छ अथवा इमिग्रेट स्ट्याटसमा जान चाहनुहुन्छ भने तपाईँ यहाँ आएर कि त भने तपाईँ कलेजमा भर्ना हुन सक्नुपर्छ, कि त भने यहीँको कसैसँग बिहा गर्ने चान्सेस छ भने पनि त्यो अति नै राम्रो हुन्छ। र मसँग खासै यति नै जानकारीहरू छ र थप केही जानकारीहरू म तपाईँलाई भन्छु। के अरे तपाईँलाई एकचोटि भिसा तपाईँको फेल भयो भने, रिफ्युज गर्यो भने तपाईँ 3-4 पटकसम्म पनि प्रयास गर्न सक्नुहुन्छ। र तपाईँ के कुरा गर्नुभन्दा पहिला कुनै कारणले फिर्ता गरेको थियो कि भनेर तपाईँले त्यो अनुमान गरेर फेरि नेक्स्ट टाइम इन्टरभ्यूमा जाँदाखेरि त्यो कुरा अभोइड गर्ने कोसिस गर्नुहोला र केही कागज नपुगेको थियो भने त्यसलाई फेरि जोड्ने कोसिस गर्नुहोला। र एउटा धेरै साथीहरूले प्रश्न राख्नुहुन्छ मलाई कि अमेरिकामा गएर काम गर्न सकिन्छ कि सकिँदैन भनेर। अमेरिकामा आइसके पछाडि तपाईँ भिजिटर भिसामा हुनुहुन्छ, कानुनी रूपमा तपाईँ काम गर्न भने सक्नुहुन्न, तर तपाईँले लुकेर काम गर्ने भन्ने भन्छ नि, लुकेर भने काम गर्न सक्नुहुन्छ। अलिकति रिस्की चाहिँ हुन्छ तर खासै प्रब्लम हुँदैन, धेरै मान्छेले गरेको मैले देखेको छु। र भिजिट भिसामा तपाईँ अमेरिका आउनुभयो भने र तपाईँले काम गर्नुभयो भने नर्मली एक महिनामा तपाईँले 2 लाखभन्दा बढी आम्दानी गर्न सक्नुहुन्छ। यो मैले ठ्याक्कै भनेको नि, यो धेरै कुराले फरक पार्छ। तपाईँ कुन स्टेटमा जानुभएको छ, कहाँ जानुभएको छ र कसरी कोसँग बस्नुभएको छ, तपाईँको खर्च कति हुन्छ होइन भन्ने धेरै विषयमा भर पर्छ। तर जनरल्ली एभरेजमा 2 लाख 2000 डलर भन्छु म अहिले, अब अहिलेको कुरा गर्ने हो भने त 2 लाखभन्दा पनि बढी हुन्छ। नर्मली तपाईँले ल 2.5 लाखसम्म जोगाउन सक्नुहुन्छ यदि तपाईँ भिजिट भिसामा आउनुभएको छ भने। र भिजिट भिसामा तपाईँ 6 महिनाको म्याद हुन्छ, तपाईँ फेरि फर्किनु नै पर्ने हुन्छ। म तपाईँलाई भन्छु एकचोटि भिजिट भिसा लागेर तपाईँ यतै आएर नबस्नु होला, तपाईँ फेरि पनि आउनु पाउनुहुन्छ 5 वर्षसम्म। र त्यो खासमा चाहिँ 5 वर्ष भिजा हुन्छ, मल्टिपल भिजा हुन्छ 5 वर्ष, तर पोर्ट अफ इन्ट्रीबाट तपाईँलाई 6 महिनाको लागि मात्रै बस्नको लागि अनुमति भएको कारणले गर्दाखेरि आउने जाने चाहिँ गर्नुहोला। यसमा मैले के कुराहरू छुटाएँ अथवा तपाईँलाई कुनै प्रश्न छन् भने कमेन्ट गर्नुहोला, त्यो प्रश्नको जवाफ मैले तपाईँलाई दिनेछु। र अरू कुनै विषय तपाईँलाई जान्न मन छ भने पनि कमेन्ट लेख्नुभयो भने मैले तपाईँलाई त्यसको केही कुराहरू कलेक्ट गरेर तपाईँलाई मैले दिनेछु। कुनै कन्फ्युजन भए कमेन्ट गर्नुहोला। र पुनः म एकपटक अनुरोध गर्छु तपाईँलाई, यदि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने, छैन भने कृपया सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला यो भिडियोलाई, र अरू कसैलाई पनि सेयर गरिदिनु भयो भने, धेरै साथीहरूले हेरिदिनु भयो भने ओहो यति धेरै भ्युज आयो है भनेर मलाई अन्य भिडियोहरू बनाउनको लागि हौसला मिल्नेछ। आजको लागि यो भिजिट भिसा सम्बन्धी भिडियो म यहीँ सक्छु। तपाईँलाई अर्को भिडियो लिएर म आउनेछु। धन्यवाद।